रे विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन।
ल है सबैले हातमाथि हरिबोल।
आमा तिम्री पार्वती बाबा महादेव, आमा तिम्री पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। आमा तिम्री पार्वती बाबा महादेव, आमा तिम्री पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन।
जय जय हो
एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि शिरमा मुकुट सुहाउने मुसाको सवारी। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ आहा। विघ्नहर्ता कर्ता नाम सबै मिली गरौँ भजन। विघ्नहर्ता कर्ता नाम सबै मिली भगवानको गरौँ भजन। हरि
भगवानको हो।
जय।
सबैजना बस्नुहोला, आउनुहोस्। अब यो ध्वनियन्त्र म केही समय हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। ताली बजाएर स्वागत गरिदिनु होला। जय होस्। हाम्रा अतिथिज्यूहरूको आगमन हुँदै हुनुहुन्छ अनि केही विशेष सूचनाहरू, दानदाताज्यूहरूको आगमन हुनुभएको छ भने यो सम्मानको लागि पनि ध्वनियन्त्र हस्तान्तरण गर्न गइरहेको छु। ताली बजाएर सबैले सम्मान गरिदिनु होला। जय होस्।
राष्ट्रदेव पशुपतिनाथ कसले दियो कति दान, कसले दियो कति दान, कसको आयो नाम, कसको लेखिनी भयो त आजीवन सदस्य शिलालेखमा नाम। यदि कोही छुट्नु भएको छ भने लेख्नुहोला शिलालेखमा आजीवन सदस्य नाम, रहनेछ तपाईकै अजित अम्बर नाम। भन्दै म आज हाम्रो बिचमा केही क्षणपछि प्रमुख अतिथिका रूपमा तान्त्रिक गुरु हुनुहुन्छ वरिष्ठ समाजसेवी होमराज कुमारजीको आगमन हुँदैछ र साथमा विविध व्यक्तिहरूको पनि आगमन हुने कुरा जानकारी गर्दै यो कार्यक्रमलाई गुरुकुल मिडिया र दिव्य दर्शन मिडिया, बलराम थापाज्यूको मिडियाले यो कार्यक्रम सम्प्रेषण गरिरहनु भएको छ र मिडियालाई सबैको समन्वय गर्ने काम, खानेपानी यहाँ वितरण भइरहेको छ, त्यो सबै समन्वय गर्ने काम मिडियादेखि लिएर कलाकारदेखि लिएर खानेपानीदेखि लिएर विभिन्न कार्य समायोजन गर्दै हुनुहुन्छ हाम्रो प्रदीप थापाज्यूले। र यसरी यो कार्यक्रम अगाडि बढिरहेको छ भने यो राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि भन्ने संस्था जसले विभिन्न धर्ममा भएका संस्कृतिभित्र रहेका विकृतिलाई चिर्दै र धर्म संस्कृतिको संरक्षण गर्न, गौ सेवा गर्न र असहाय बेसहारा अनाथ बालबालिकाहरूको सेवा गर्ने हेतुका साथ यो यज्ञ सत्सङ्कल्पकर्ता हाम्रो माता गोरखकाली माता, कविता माता, हाम्रो अध्यक्ष रामहरि गुरु, ध्रुव गुरु लगायतका सम्पूर्ण पदाधिकारीहरूको आयोजनामा यो कार्यक्रम अगाडि बढेकाले सबैलाई हार्दिक स्वागत गर्दै गरौँ सबैले दान, जति सकिन्छ त्यति गरौँ, धेरै हुनेले धेरै गरौँ, थोरै हुनेले थोरै गरौँ, जति सकिन्छ त्यति गरौँ, दान अवश्य गरौँ भन्दै अब म यो जानकारी गर्दै पुनः दानवीर दाता र अतिथि आउँदा फेरि जोडिनेछु भन्दै अब गुरुका मुखारबिन्दबाट दिव्य कथा प्रवचन अगाडि बढाइदिन म हार्दिक अपिल अनुरोध गर्दछु।
बोले भागवत भगवानको हो। कृतमाला नाम गरेको नदीको सान्निध्य धाम सुकताल आश्रममा परीक्षित भन्ने राजाका प्रतिमा श्री शुकदेव स्वामीले सातौं दिनमा तक्षक भन्ने नागराजाबाट डसेर मर्ने ब्रह्मकुलबाट परेको श्रापबाट लक्षित गराउनका लागि, मोक्ष प्रदान गराउनका लागि श्रीमद् भागवत ग्रन्थको माध्यमबाट जीवन उपयोगी जीवन दर्शन कथालाई सारभूत तत्त्वले सातै दिनसम्म कथालाई सुनाउँदै सुनाउँदै जानुभएको शुकदेवको र परीक्षितको बीचको संवादको कथालाई जस्ताको तस्तै मैत्रेयजीले पनि विदुरजीलाई बताउनु भएको छ भनेदेखि हरिद्वारको कनखलमा त्यही कथालाई माता पार्वतीका प्रतिमा भगवान शिवजीले पनि गङ्गा नदीको उत्तरपट्टि एकान्त जङ्गलको बीचमा सुनसान क्षेत्रमा गएर माता पार्वतीलाई पनि भगवान भोलानाथले दिनुभएको अमर कथा जसलाई भनिन्छ श्रीमद् भागवत। भागवत यही चारवटा अक्षर। भा भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको हामी सजिलोसँग वैराग्य भन्छौँ, त भनेको त्याग। भक्ति, ज्ञान, वैराग्य अनि अन्तिममा गएर त्याग। यो जीवनले जन्म पछाडि जे जति सत्कर्महरू भए, अन्जान वशमा नराम्रा कर्महरू भए, ती सबै सत्कर्मका फलहरूलाई सम्मानित गर्दै नजानेर अन्जानवशमा भएका नराम्रा कर्मका फलहरूलाई भगवानसँग प्रायश्चित्त गर्दै गर्दै भक्तिबाट ज्ञान प्राप्ति हुन्छ, ज्ञानले वैराग्यतालाई प्राप्ति गराइदिन्छ र वैराग्यताको माध्यमबाट त्यागयोग प्राप्ति हुन्छ। ध्यानयोग नै सबैभन्दा ठुलो रहेछ, जसले कैवल्य भक्ति प्राप्त गराइदिने, नाश हुने शरीरबाट आत्मा अलग भइसके पछाडि आत्मालाई गतिमुक्ति प्रदान गराइदिनेवाला, जसको लीलामयी कथालाई श्रवण गर्दा पुरुषोत्तम भगवान, मर्यादा पुरुषोत्तम राम, लीला पुरुषोत्तम श्री कृष्ण भगवान, अविनाशी शक्ति शिव शक्ति, नवदुर्गा भगवती माता जगदम्बा भुवनेश्वरी, इन्द्र यम वरुण कुबेर, सारा सबैको नाग नागिनी, सबै सबैको लीलालाई, सबै सबैको कथालाई एउटै सूत्रमा बाँधेर एउटै मूल सिद्धान्तको मूलको माध्यमबाट सबै सबै भक्तलाई विस्तार गराउनेवाला ग्रन्थ जसलाई भनिन्छ श्रीमद् भागवत, जसको अर्को नाम हो धर्मको पोको। भागवत कथा सुनेर, भगवानको लीलाको कथा सुनेर कहिल्यै पनि मन तृप्त हुन सक्दैन। कहिल्यै पनि अब है मैले त कथा सुनेर अगाएँ, अब मैले सुन्नु पर्दैन भन्ने हाम्रो मन त्यतापट्टि जाँदैन। कति यज्ञ भइरहेछ, हामीले कथा सुनिरहेछौँ, घरमा गयो टेलिभिजनको माध्यमबाट, विभिन्न सञ्जालको माध्यमबाट कथा सुनिरहेछौँ, घरमा बिहान बेलुकाको प्रहरमा पनि यही कथा सुनेका छौँ, अनि बाहिर निस्कन्छौँ, विभिन्न ठाउँमा यज्ञको आयोजना भएको छ, गएर यही कथालाई सुन्छौँ। कथा सुन्न भित्र पण्डालमा प्रवेश भएपछि उठ्न नपरे हुन्थ्यो जस्तो लाग्छ, समय कति छोटो भएको हो जस्तो लाग्छ। टेलिभिजनबाट बजेका ती कथाहरू पनि कति छिट्टो समय गयो, कति छिट्टो सकियो जस्तो लाग्छ, किनकि कथामा त्यो शक्ति छ। भगवानको लीला छ, जहाँ भगवानको लौकिक अलौकिक लीलाले तयारी भएको ग्रन्थ हो।
भगवानको नाम हो, भगवानको महिमा हो। हामीले भक्तिलाई वृद्धि गराइरहेका छौँ, ज्ञानलाई खोजिरहेका छौँ, वैराग्यतालाई बटुलिरहेका छौँ। जीवनको सारभूत तत्त्व जन्म र मृत्युको चक्रबाट छुट्नका लागि, कैवल्य भक्ति प्राप्ति गराउनका लागि त्यो माध्यमबाट अगाडि बढिरहेका छौँ, जुन माध्यम हो आध्यात्मिक चिन्तन, जीवन दर्शन। अध्यात्म चिन्तन बिना जीवन अधुरो छ। जसरी जन्म कसरी भयो त्यसलाई बुझ्नुपर्ने जरुरी छ। हामीले गर्नुपर्ने कुनै पनि काम गर्छौँ, त्यो काम गर्नुभन्दा पूर्व त्यसको आध्यात्मिक चिन्तन जरुरी छ। अनि जन्म पछाडि मृत्यु छ, आत्माको मृत्यु छैन, शरीरको मृत्यु छ, त्यसलाई पनि मनन गर्नुपर्ने जरुरी छ। त्यही भएर जहाँ एउटा भागवतको नियम आचार संहिता बताइएको छ, एकाग्रताको भावबाट कथालाई सुन्नु अनि आफूले सुनेका कथालाई जीवन उपयोगी बनाएर व्यवहारमा त्यो नियमहरू लगाउनु, घरमा जो आउन पाउनु भएको छैन परिवारलाई लगेर त्यो सन्देश सुनाउनु, सबै सबैमा सन्देशलाई बाँडिदिनु। असत मार्ग भनेको नराम्रो मार्गमा जो बाटोमा लागिरहनु भएको छ भने ज्ञानको माध्यमबाट सत्मार्गको पहिचान गराउनु नै भागवतको नियम हो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य छवटा विकार भाव तत्त्वलाई त्याग्नु, धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थलाई प्राप्ति गर्नु, चारवटा सत्यतालाई नियममा बस्नु र मनमा भएका विकार भाव तत्त्वलाई त्याग्नु नै परम मानव धर्म हो। बुझौ त महाराज, नैमिषारण्य नाम गरेको क्षेत्रमा भागवत कथालाई शुभारम्भ गर्नुभन्दा पूर्व शुकदेव स्वामीको र परीक्षित बीचमा भएको संवादलाई जस्ताको तस्तै विस्तार गराउनुभन्दा अगाडि विभिन्न नियमलाई बताउँदै बताउँदै जानुभयो। अन्तिम घडीमा भगवानको राम नाम बिना, भगवानको कृष्ण नाम बिना, हरि नाम बिना, देवीको नाम बिना, शिवको नाम बिना यो जीवन अधुरो छ। जसरी पानी बिना माछाको जीवन अधुरो छ, त्यसै गरी भक्ति र भगवानको चिन्तन बिनाको हाम्रो शरीर पनि अधुरो छ। बोले भक्तवत्सल भगवानको हो। हरि हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन। हे हो हे राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन। हरि हरि भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन। हरि हातमा काम मुखमा राम भुल्नु हुँदैन, हरि हरि हातमा काम मुखमा राम भुल्नु हुँदैन। हरि।
निम्तो स्वीकारेर बस्नुहोला श्रीमद् भागवत पशुपतिनाथ दुवैजना पुकारेर गर्नुहोला जप र ध्यान, सकेसम्म गर्नु सँगै दान। त्यस्तै हामी गर्दैछौँ अतिथिको सम्मान। हाम्रो बिचमा राजेश श्रेष्ठ छन्द निर्देशक हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन, मञ्चमा आइदिन हुन म हार्दिक अपिल अनुरोध गर्दछु। राजेश श्रेष्ठज्यू जो छन्द निर्देशक हुनुहुन्छ। त्यस्तै हुनुहुन्छ कपाली समाजका अध्यक्ष, कपाली समाजका अध्यक्ष रत्न कपालीज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन मञ्चमा आइदिन हार्दिक अपिल अनुरोध गर्दछु। द्वन्द्व लेखेको म त छन्द देख्छु यहाँ। ए द्वन्द्व रहेछ, द्वन्द्व, म यहाँ छन्द देखेँ अक्षर है। द्वन्द्व निर्देशक हुनुहुँरहेछ। गुरुसँग यसो टिका ग्रहण गर्दै अतिथिको, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अपिल गर्दछु। कहाँबाट आयौ तिमी, के छ तिम्रो गति, सम्मानितलाई सम्मान गर नबिगार मती, आफैलाई के हो भन्छौ कति ठुलो गन्छौ, यदि गल्ती गर्यौ भने पछि गई धुरु धुरु रुन्छौ। त्यसैले गल्ती नगरिकन देश समाज र राष्ट्रको सेवा गरौँ, भागवत श्रवण गरौँ र दान गरौँ। यही भन्दै पुनः फेरि गुरुका कथालाई कलाकारहरूले एउटा भजन कीर्तन गर्दै अगाडि बढाइदिन हुन म हार्दिक अपिल अनुरोध गर्दछु।
यही हो कि धरीमा बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धरीमा बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धरीमा बाबा आमा रुँदैछन् घर घरमा। हरि बाबा आमा रुँदैछन् घर घरमा। जय हो। आमा बुबा रुवाएर कुन देवता पुज्ने, आमा बुबा रुवाएर कुन देवता पुज्ने, घरका ईश्वर छाडी कहाँ कुन देवता पुज्ने, घरका ईश्वर छाडी कहाँ कुन देवता पुज्ने। जति तीर्थ व्रत तप दान पुण्य गरी, जति तीर्थ व्रत तप दान पुण्य गरी, तिम्रै कारण आमा रोई व्यर्थै हुन्छ रे, तिम्रै कारण आमा रोई व्यर्थै हुन्छ रे। कलियुगको यही हो कि धरीमा बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धरीमा बाबा आमा रुँदैछन् घर घरमा। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासी बसी अमृत चुसाउनेलाई, आफू भोकै प्यासी बसी अमृत चुसाउनेलाई, आमा बुबा भन्दा पनि लाग्छ अरे लाज, आमा बुबा भन्दा पनि लाग्छ अरे लाज, एक्लै बस्छन् आमा बुबा सन्तानकै माझ, एक्लै बस्छन् आमा बुबा सन्तानकै माझ। कलियुगको यही हो कि धरीमा बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धरीमा बाबा आमा रुँदैछन् घर घरमा। हरि बाबा आमा रुँदैछन् घर घरमा।
जुठो खाँदा ती आमालाई घिन लागेन हिजो, जुठो खाँदा ती आमालाई घिन लागेन हिजो, एकै वचन बोल्न पनि लाग्छ आज झिझो, एकै वचन बोल्न पनि लाग्छ आज झिझो। पाइला चाल्न तोती बोल्न हाँस्न सिकाउनेलाई, पाइला चाल्न तोती बोल्न हाँस्न सिकाउनेलाई, हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई, हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई। कलियुगको यही हो कि धरीमा, बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धरीमा, बाबा आमा रुँदैछन् घर घरमा। हरि बाबा आमा रुँदैछन् घर घरमा, हरि बाबा आमा रुँदैछन् घर घरमा, हरि बाबा आमा रुँदैछन् घर घरमा।
तैपनि समाजमा एकता छैन, घर परिवारमा एकता छैन, मन टुटेको छ, घर फुटेको छ, देश भाँडिएको छ र नेता लडिरहेका छन् र देशलाई फोरिरहेका छन्। यसरी आज हरेक देशमा दुःख भइरहेको छ। घर घरमा बाबा आमा रुँदै बसेका छन्, छोराछोरी धन कमाउन भनेर विदेश गएका छन्, यहाँ बाबुआमा आइसियुमा मरेर लास भइरहेका छन्। आज यस्तै छ यो देशमा। त्यसैले रात गयो सुती सुती, दिन गयो हेरी, राम्रो लाम्ला मिठो खाम्ला मुखको स्वाद फेरि, मनका कुरा धेरै थिए रात दिन सोच्दा, कहाँ गई सुख होला भनी संसार खोज्दा। आज संसार खोज्दै कहाँ गएर सुख हुन्छ भन्दै मान्छे खोजिरहेको छ र दौडिरहेको छ। र अहिले हाम्रो बिचमा आजका हाम्रा प्रमुख अतिथिको आगमन भइरहेको छ। वरिष्ठ समाजसेवी, उहाँ धार्मिक व्यक्तित्व, दानवीर व्यक्तित्व र तान्त्रिक गुरु हुनुहुन्छ होमराज कुँवरज्यू। उहाँको आगमन भव्यताको साथमा भइरहेको छ। मञ्चमा बाजा गाजाका साथमा हाम्रा समितिका पदाधिकारीहरू, यस संस्थाका पदाधिकारीहरू लागिरहनु भएको छ र उहाँलाई भव्यताको साथमा यस मञ्चमा स्वागत गरिदिन हुन म हार्दिक अपिल अनुरोध गर्दै आजका प्रमुख अतिथि हुनुहुन्छ होमराज कुँवरज्यू, उहाँको आगमन भइरहेको छ। र हामी समाजलाई एकतामा ल्याउन, समाजका संस्कृतिलाई एकतामा ल्याउन, हरेक संस्कार र संस्कृतिलाई जोड्न र धर्म र संस्कृति भएका विकार र विकृतिलाई तोड्न भनेर यो राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक धार्मिक विकास मातृभूमि संस्थाको आयोजनामा गौ सेवाको लागि भन्दै र अनाथ असहाय बेस र हाम्रा प्रमुख अतिथिलाई स्वागत भजनबाट स्वागत गरिदिन पनि म हाम्रा कलाकारज्यूहरूलाई हार्दिक अपिल अनुरोध गर्दछु। धार्मिक व्यक्तित्व राजन अधिकारीज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अपिल अनुरोध गर्दछु।
जय हो।